जय होस्, जय होस्, जय होस्। मान्छेको शत्रु बाहिर हुँदैन, मान्छेको शत्रु आफैभित्र हुन्छ। र त्यो आफूभित्रको शत्रु भनेको मैले नजानेका कुरा होइनन्। आफूभित्रको शत्रु भनेको मैले नजानेका कुरा शत्रु हुँदैनन्, मैले जानेको कुरा शत्रु हुन्छ। किनकि मलाई घोच्ने भनेको नजानेको कुराले घोच्दैन, मलाई घोच्छ? मलाई घोच्ने भनेको मैले जानेको कुराले घोच्छ। त्यसकारण मान्छे सुखी, शान्त र सृजनशील भएर बाँच्नु छ भने पहिलो कुरा आफूले बुझेका जति पनि बुझाइहरू छन् नि, त्यो सबै बुझाइ, ती सबै बुझाइप्रति प्रश्न ठड्याउने साहस गर्नुपर्छ। के साहस गर्नुपर्छ? प्रश्न ठड्याउने साहस गर्नुपर्छ। अब मैले शब्द साहस भनेको छु। प्रकृतिमा पाँचवटा फोर्सेसहरू छन्, चारवटा पत्ता लागिसकेको, एउटा पत्ता लाग्न बाँकी। त्यस्तै मान्छेमा पनि पाँचवटा शक्ति हुन्छन्। त्यसमध्ये एउटा शक्ति हो साहस शक्ति, त्यसलाई साहस बल, वीर्य बल भनिन्छ त्यसलाई। बौद्ध शास्त्रमा त्यसलाई वीर्य बल भनियो, त्यो भनेको साहस बल। मान्छेले आफूलाई उठाउनको लागि पाँचवटा बल प्रयोग गर्न सक्छन्। त्यो बलमध्ये एउटा वीर्य बल अर्थात् साहस बल, यसलाई बुझ्यौँ। हामीले धेरै अगाडिदेखि व्याख्या गरेको साहसको सन्दर्भमा जलचर प्राणी थलचर प्राणी हुनुमा त्यो भनेको माछा, समुद्रमा रहने माछाहरू एक जमात माछा जमिनमा आए नि, त्यो जमिनमा आएको माछा नै विकास हुँदै हुँदै बाँदर भए कालान्तरमा, र त्यही बाँदर कालान्तरमा फेरि के भए? मान्छे भए, र त्यही मान्छे कालान्तरमा प्रवचन सुन्ने र सुनाउने गरे। तर सुरु कहाँ भयो त भन्नाले त्यो जलचर प्राणी थलमा आउनुबाट सुरु भयो। अब जलमा विचरण गर्ने प्राणी थलमा आउँदाखेरि कति गाह्रो भयो होला, किनकि माछालाई पानीबाट बाहिर निकाल्दा कति गाह्रो हुन्छ हामीले देख्छौँ। त्यो गाह्रोपनलाई स्वीकार गर्ने, त्यो च्यालेन्ज, यानि पानीबाट बाहिर आउने साहस जुन माछाले गरे नि, त्यही माछा विकास भएका हुन्। साहस नगरेकाहरू अझै पनि माछै छन्। गएर खोलामा गएर हेरे हुन्छ, समुद्रमा गएर हेरे हुन्छ, तिनीहरू माछाको माछै भए, किनकि उनीहरूले या उनीहरूका पुर्खाले साहस गरे। हाम्रा पुर्खाले साहस गरे। हाम्रा पुर्खा मत्स्य अवतार भन्छौँ नि, किनकि माछाबाट सुरु भएको भयो। त्यो हाम्रो मत्स्य अवतार अथवा हाम्रो पुर्खाले के गरे? पानीबाट बाहिर आउन साहस गरे। पानीबाट बाहिर आउन साथ मान्छे भएको मानिँदैन। पछि विकास हुने क्रममा यिनीहरू बाँदरकै रूपमा थिए, चार खुट्टाले टेक्ने बाँदर। तर त्यसमध्ये एक जमात अस्ट्रालोपिथिकस भन्ने बाँदर फेरि दुई खुट्टामा टेक्ने साहस गरे, किनकि चार खुट्टामा टेक्दा सजिलो हुन्छ बाँदरहरूलाई, तर दुई खुट्टामा उभिँदाखेरि त सारा भार चाहिँ दुई खुट्टामा पर्ने भयो, ढाडमा पर्ने भयो, गाह्रो हुन्छ। त्यसकारण त्यो भनेको साहसको कुरा। उनीहरूले साहस गरे ती बाँदरहरूले, कसले रे? अस्ट्रालोपिथिकस। त्यही साहस गर्ने बाँदर जुन छ नि, त्यही साहस गर्ने बाँदर कालान्तरमा गएर मान्छे बने। Can you imagine it? त्यहाँ पनि सूत्र, विकासको सूत्र साहस नै हुन्छ। यो चेन्जको लागि के चाहिने हो? साहस। अब यो साहसको सन्दर्भलाई अलिकति साइकोलोजिकल्ली जोड्दा अबको साहस के त मान्छेको? अब चार खुट्टामा त हामी छैनौँ, पानीमा पनि छैनौँ। अबको हाम्रो साहस भनेको हामीले जति पनि बुझेका छौँ नि कुरा, कल्चरको रूपमा बुझ्यौँ, धर्मको रूपमा बुझ्यौँ, राष्ट्रियताको रूपमा बुझ्यौँ, मानवताको रूपमा बुझ्यौँ, संस्कारको रूपमा बुझ्यौँ, एजुकेसनको रूपमा बुझ्यौँ, ती बुझेका सम्पूर्ण कुरालाई दुई भागमा बाँड्नुहोस्। पहिला एउटा भौतिक कुरा र अर्को अभौतिक कुरा। भौतिक कुराको बुझाइ जुन छ, जस्तै मैले इन्जिनियरिङ पढेर आएँ, त्यो बुझाइ मलाई अहिले पनि काम लाग्छ, किनकि त्यो भौतिक कुरा भयो। तर साइकोलोजिकल कुराहरू जुन मैले बुझेर आएँ, जस्तो मलाई बुझाइयो, त्यो सबै बुझाइ नै मेरो समस्या हुन्छ। जस्तै पश्चिमको छाउपडी समस्या, छाउपडी प्रथालाई लिउँ। एकजना महिला हरेक महिना मेन्स्ट्रुएसन पिरियडबाट गुज्रिनुपर्छ। अनि छाउपडी प्रथा भनेर धेरैलाई थाहा नै भएको कुरा हो कि उसलाई घरबाट बाहिर गोठमा लगेर राखिदिन्छ अलग्गै। त्यत्तिकै त्यो सबभन्दा बढी शुद्धि चाहिने टाइम, क्लिनिङ चाहिने टाइम, रिल्याक्सेसन चाहिने टाइम। अब त्यो गोठमा राख्दाखेरि उनको हालात, उनको हाइजिन, स्वास्थ्य के होला त्यो कल्पना गर्न सकिन्छ। तर अहिले पनि त्यो प्रथा एक जमात मान्छेले चलाइरहेकै छ 21औँ शताब्दीमा पनि। यार त्यो भनेकै के त भन्नाले त्यो कल्चरमा आएको बुझाइ हो। अरू ठाउँमा नहोला, हुँदैन, काठमाडौँमा हुँदैन त्यो, किनकि हामीहरूसँग त्यो बुझाइ छैन है, त्यहाँ त्यो बुझाइ छ। त्यसकारण उनीहरूको समस्या त्यो छाउपडी प्रथा होइन कि बुझाइ समस्या हो। The problem उनीहरूलाई बेवकुफ बनाउने काम छाउपडी प्रथाले गर्दैन, केले गर्छ? बुझाइले। अब एक जमात मान्छे के गर्छन्? आन्दोलन गर्छन्, विरोध गर्छन्, छाउपडी प्रथा खारेज गर्नुपर्छ। गलत हो यो, त्यसरी खारेज हुँदैन। किन हुँदैन त भन्नाले त्यो छाउपडी प्रथा त उसको बुझाइबाट आएको हो नि, बुझाइलाई क्यान्सल गर्नुपर्छ। छाउपडी प्रथा तबसम्म रहिरहन्छ जबसम्म बुझाइमा परिवर्तन आउँदैन, नत्र उसले प्रकारान्तरमा त्यही काम गरिरहन्छ। त्यस्तै जातिवादको कुरा गरौँ, हिन्दुस्तानको कुरा गरौँ, नेपालको कुरा गरौँ, संसारमा कहीँ जातका कुरा हुँदैन, अरू धर्ममा जातका कुरै हुँदैनन्। हाम्रोमा तल्लो जात, मास्लो जात, बिचको जात, यार भात सबैको एउटै, जात सबैको अलग, के हो यो? र अहिले पनि गाउँमा जाने हो भने त्यो छुवाछुत यति नराम्ररी गढेको छ, अनि आन्दोलन चलेको छ, कानुन बदलिएको छ, तर मान्छेको मन बदलेको छैन। किन बात? त्यसकारण यो जाति प्रथा पनि तबसम्म बाँकी रहन्छ जबसम्म यो बुझाइ छ नि, जाति प्रथाप्रतिको बुझाइ जो सानै उमेरदेखि हामीलाई बुझाइयो, त बाहुन होस्, त नेवार होस्, त गुरुङ होस्, त मगर होस् भन्ने जुन बुझाइ दियो, त्यो बुझाइ बोकुन्ज्याल यो समस्या कायमै रहन्छ, राइट र रङ? त्यसकारण यसलाई आन्दोलनको आवश्यकता हुँदैन, आन्दोलनले यो समाप्त हुँदैन, आन्दोलनले समाप्त हुँदैन यो समस्या। किनकि त्यो कुरा त मेरो बुझाइबाट आइरहेको हो, मैले भित्रबाट जे कुरा मलाई सिकाइयो त्यो मेरो आज बुझाइ भयो, त्यही बुझाइलाई मैले क्यारी गर्दैछु। यो जाति प्रथाको कुरा भयो। अब घरमा हुने झगडा अलि व्यावहारिक हौँ। घरमा जोइपोइको बिचमा या बाउ छोराको बिचमा या छोरीको बिचमा झगडा हुन्छ, सबै घरमा झगडा हुन्छ। अब यो झगडामा पनि समस्या त हामी बाहिर देखाउँछौँ, समस्या त हामी बाहिर देखाउँछौँ, तर त्यो बाहिरको समस्याले झगडा हुन्छ कि त्यो कुरोप्रतिको मेरो बुझाइले झगडा हुन्छ? अब चेक गर्ने पालो तपाईँहरू, अब चेक गर्ने पालो तपाईँ बुझाइ। जसरी मेरो छोरी उदाहरण है, नछुने बाँकी, अनि उसले किचनमा गएर छोयो भने आमा चाहिँ चिच्याउनुहुन्छ त्यहाँ, हो, ए गाली गर्छन्। अब त्यो छोरीले त्यहाँ किचनमा छुनु समस्या हो कि छुनु हुँदैन भने बुझाइ समस्या हो? Can you imagine it? त्यसकारण यहाँ सबभन्दा ठुलो समस्या मान्छेको के त भन्नाले बुझाइ समस्या हुन्छ। अब उदाहरण सुन्नुहोस्, बडो ज्वलन्त उदाहरण। नेपाल सरकारको सेकेन्ड क्लास अफिसर पास गरेकी महिला 15-20 वर्षदेखि डिप्रेसनको शिकार। अफिसर महिला 15-20 वर्षदेखि डिप्रेसनको शिकार। अनि डिप्रेसन कहाँबाट भयो भन्ने कुरा उनले कसरी खोलिन् त भने, उनी जहिले पनि जाँचमा टप ल्याउने विद्यार्थी, एसएलसीमा पनि टपै ल्याएको स्कुलमा। अनि त्यसपछि जागिर खानलाई जाँचमा लोकसेवामा पनि टप्पै लेभलमा पास गरेको। त्यही क्रममा उनको डिग्री जाँच चलिरहँदा जाँचमा दुई चारजनाले चिट चोरिरहेको थियो। अरे चिट चोर्ने क्रम जारी थियो त्यहाँ। अनि त्यतिकैमा एकजनाले चिट चोरेर त्यो कागज चाहिँ पास गरेर यो महिलालाई, जो अहिले नेपाल सरकारको सेकेन्ड क्लास अफिसर छिन्, उनलाई पास गरेको। अनि उनलाई थाहा छैन किन उनले त्यो चिट चाहिँ टिप्यो, त्यो पनि थाहा छैन, उनलाई आवश्यकता पनि होइन फेरि, किनकि त्यति पढ्ने मान्छे। उनले भनेको बेहोरा अनुसार मैले किन त्यहाँ हात गयो थाहा भएन, एउटाले मलाई चिट पास गर्यो, मैले टक्क टिपेँ, टिप्न साथ मलाई हेरिरहने के भन्छ त्यसलाई, निरीक्षकले समातिहाल्यो जाँचमा। त्यसपछि मलाई अलगै लगेर जाँच दिलाउन लगायो। यति ह्युमिलिएसन फिल भयो, यति ह्युमिलिएसन फिल भयो, हे भगवान् यो अन्याय म माथि किन है? किनकि मैले जिन्दगीभर चिट नचोरेको, अहिले पनि चोर्ने इन्टेन्सन होइन, कसैले दियो बाई मिस्टेक मेरो हात गयो र त्यही बेला मलाई समातियो, र अहिले म जस्तो पढ्ने, म जस्तो चिट नचोर्ने यो विद्यार्थीलाई अन्याय भयो, अनफियर भयो। त्यो दिनदेखि मैले हाँस्न सकिनँ, निद्रा छोड्यो, भोक लाग्न छोड्यो, खालि त्यही मात्रै दोहोरियो, मलाई अन्याय भयो, मलाई अन्याय भयो। मलाई एउटा कुरा याद राख्नुहोस् है, एउटा कुरा गाँठी कुरा याद राख्नुहोस्, कुनै पनि नेगेटिभ कुरा 1 महिनादेखि 3 महिनासम्म बार बार आयो भने यसले डिप्रेसनमा पुर्याइदिन्छ मान्छेलाई। फेरि पनि कुनै पनि नेगेटिभ कुरा सुत्दा, उठ्दा, बस्दा, त्यो कुनै पनि कारणले हुन्छ, कुनै पनि कारणले हुन्छ। सुत्दा, उठ्दा, बस्दा खालि नेगेटिभ कुरा मात्रै घुम्यो, त्यो कुराबाट बाहिरै आउनु सकेन भने 1 महिनादेखि 3 महिनाभित्र डिप्रेसन फर एभर, सधैँको लागि डिप्रेसन हुन सक्छ। डिप्रेसनका थुप्रै बायोलोजिकल कारण होलान्, थुप्रै सोसियल कारण होलान्, इकोनोमिकल कारण होलान्, तर फाइनल कारण के त भन्नाले नेगेटिभ कुराबाट बाहिर निस्कन नसक्नु। के अरे फाइनल कारण नेगेटिभ कुराबाट बाहिर निस्कन नसक्नु। महिनौसम्म नेगेटिभ कुरा मात्रै खेलिरह्यो भने त्यो नेगेटिभ कुराले तपाईँलाई डिप्रेसन। त्यो महिला पछि गएर चाहिँ नेपाल सरकारको जिम्मेवारी पदमा पुगिरहँदा पनि हाँस्न सकेनन्, गाह्रो भयो उनलाई। अनि यस्तै एउटा ट्रेनिङमा ट्रेनरले उनलाई मजाले बुझाइदियो। उनले के बुझाइदियो भने ट्रेनरले, म्याम तपाईँलाई चिट चोरेको बेला चाहिँ समातियो, अनि म माथि अन्याय भयो, अनफियर भयो भन्ने बुझाइ भयो नि तपाईँको। यो अनफियर भयो भन्ने जुन बुझाइ छ, यो बुझाइलाई एकचोटि याद गर्नुहोस् त। मृगलाई बाघले खाँदाखेरि मृगलाई फेयर भएको हो? अनफेयर भएको होइन? हामीले खसी खाँदा खसीलाई फेयर भयो, हामीले कुखुरा खाँदा या माछा खाँदा उनीहरूलाई फेयर हुन्छ? हुँदैन। हेर्नुहोस् है, मृगलाई बाघले खाँदा अनफेयर भयो, त्यसमा त शङ्कै छैन। तर बाघले मृगलाई खाँदा अनफेयर भयो जस्तै मृगले घाँस खाँदा के घाँसलाई फेयर भएको हो? भनेपछि यो दुनियाँमा अनफेयर त कुनै न कुनै बेला कसै न कसैले त हुँदो रहेछ होइन। मृगलाई मात्रै अनफेयर भएको होइन, घाँसलाई पनि त अनफेयर भयो, भएन? घाँसलाई खाइदिन्छ, घाँसले के गरेको छ र, मृगको मैले के बिगारेको छु र मलाई आएर खाने भन्ने किन भएको छैन? त्यसकारण the problem with you ma'am, तपाईँको बुझाइ के त भन्नाले अनफेयर भयो। दुनियाँमा सबै फेयर हुँदैन, सबै ठाउँमा फेयर छैन। त्यसकारण तपाईँलाई अनफेयर हुनु पनि कुनै ठुलो कुरा होइन।
वाह, सारा समस्या किन आइरहेको त? 15 वर्ष हाँस्न सकेन, किन हाँस्न सकेन त भन्नाले यही नबुझेकोले। उनलाई के लाग्यो, फेयर हुनैपर्छ, मलाई फेयर हुनैपर्छ, मलाई अनफेयर भयो, मलाई अन्याय भयो, न्याय हुनुपर्छ। न्याय सबै ठाउँमा हुँदैन, किनकि मृगलाई न्याय गर्यो भने बाघलाई अन्याय हुन्छ, राइट? मृगलाई न्याय गरेर राख्यो भने बाघ जम्मै मर्छ, बाघलाई अन्याय हुन्छ। बाघलाई न्याय गर्यो भने मृग पनि मर्छ। त्यसकारण सबै ठाउँमा न्याय हुनुपर्छ भन्ने मेरो बुझाइ छ नि। त्यसकारण दुनियाँमा न्याय हुनुपर्छ, अन्याय हुनुपर्छ, राम्रो हुनुपर्छ, खराब हुनुपर्छ भन्ने जुन हाम्रो बुझाइ छ नि, and that is the cause of all problems. ल मान्छे चाहिँ कहिले पनि हाँस्न नसक्ने प्राणी किन भइदियो त? कहिले पनि खुसी हुनु नसक्ने प्राणी किन भइदियो त भन्नाले उसको बुझाइ बाधा छ क्या। Can you imagine it? अब श्रीमती, श्रीमान, छोराछोरी सबै छन् परिवारमा, साथीहरू छन् हाम्रो, तर झगडा हुन्छ उसँग। किन झगडा हुन्छ त भन्नाले त्यहाँ बुझाइ बाजिन्छ। The problem, उसँग एउटा बुझाइ छ, मसँग अर्कै बुझाइ छ, राइट? त्यसकारण हाम्रो जीवनभरको समस्या के त भन्नाले उसको बुझाइ होइन, मेरो बुझाइ। मैले ऊप्रति बुझ्ने, मैले नेचरलाई बुझ्ने, मैले साथीभाइलाई बुझ्ने तरिका, मैले परिवारलाई बुझ्ने तरिका, यो तरिका, यो बुझाइ, यो mind setting, this is the problem. अब घर जानुहोस् है, साथीभाइलाई भेट्नुहोस्, बुझाइलाई फाल्नुहोस्। अब के होला? एकछिन घरमा जे पनि चलिरहन्छ, छोराले पढ्दैनन्, मलाई बडो टेन्सन छ यार, अरू सबै ठिक छ, मैले जिन्दगीलाई चाहिँ जसरी पनि बनाएँ, तर छोराले टेन्सन दिएर कसरी त भन्नाले पढ्दै पढ्दैन। यो उसले नपढेर टेन्सन भएको हो कि उसले पढ्नुपर्छ भन्ने तपाईँको बुझाइले टेन्सन भएको? भन्नुहोस् मलाई, भन्नु न, के हाँसेर बस्नु भयो? छोराछोरीले नपढेर प्रब्लम हुन्छ कि छोराछोरीले पढ्नुपर्छ भन्ने मेरो बुझाइले प्रब्लम हुन्छ? राइट? कसले भनेको पढ्नुपर्छ भनेर? आफैले भनेको होइन। त्यही कुरा त आफू सानो छँदा आमा बाबाको पनि त त्यही चाहना थियो नि, पढ्नु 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 भन्ने थियो, होइन त? हामीले त पढेनौँ, एण केन प्रकारेण पास गरेर आयौँ, राइट? त्यसकारण मान्छे मात्रको जुन समस्या छ, ह्युमन प्रब्लम भनेकै के त? बुझाइ। जस्तै मेरो बाउले रक्सी पिइरहनुहुन्छ, टेन्सन छ यार घरमा, अरू सबै ठिक छ, म साथीहरूको लागि चाहिँ महान मान्छे, प्रवचन दिने मान्छे, घरमा आएपछि बाउलाई सम्हाल्न सक्दैन, उसले रक्सी पिइरहेको छ। यो मेरो बुझाइ। बाउले रक्सी पिएर मलाई पीडा भएको कि मेरो बुझाइले पीडा भएको? बुझाइले। सो उनले पिउनु त्यो प्रब्लम हो कि मेरो बुझाइ पिउनु हुँदैन उनले भन्ने बुझाइ हो? प्रब्लम कुन हो? पिउनु हुन्न भन्ने बुझाइ। अब बुझाइ चेन्ज गर्नुहोस्, बुझाइ छैन ल, अब त्यहाँ केही पनि बुझाइ छैन, बाउले पिइरहनु भएको छ, it's all right, के ठुलो कुरा भयो? दुनियाँमा चाहिँ अर्बौँले पिउँछन्, त्यसमध्ये मेरो बाउ पनि परेछ, के ठुलो? Can you imagine it? अब मेरो छोराले पढ्नु मान्दैन, दुनियाँमा अर्बौँका छोराले पढ्नु मान्दैनन्, मेरो छोराले पनि पढ्नु मान्दैनन्। अब आमा बाउको एउटा विचार के हुन्छ भने यसले पढेन भने बिग्रिन्छ, पढेन भने बिग्रिन्छ। थोमस एल्वा एडिसनले त स्कुल छोडेकै हो, बिग्रिन, राइट? थोमस एल्वा एडिसनले स्कुल छोडेकै हो, बिग्रिन। माइकल फ्याराडे जसले करेन्टको आविष्कार गरे, दुई क्लास मात्रै पढेको हो, बिग्रिन। त्यस कारण त्यो पढेर सप्रिने पनि होइन, किनकि यहाँ डिग्री गरेर चाहिँ कोरियामा मजदुरी गरेर बसेका छन्, पढेर मजदुरी नै गर्नु छ भने डिग्री किन गर्नु पर्यो, राइट? त्यसकारण मूल कुरो भनेको के त भन्नाले मूल कुरो भनेको मान्छेको बुझाइ। यदि मैले त्यो बिना बुझाइ, मैले आफ्नो बुझाइलाई चाहिँ प्रयोग नगरिकन मेरो साथीलाई, मेरो परिवारलाई भेट्न सक्यौँ भने त्यहाँ जे बाँकी रहन्छ that is understanding, that is love. के रे that is love. जस्तै म परिवारमा जान्छु, परिवारमा गएर अब मैले बुझाइ फाल्दिएँ है, छोराप्रतिको धारणा, अवधारणा, आमाप्रतिको, दाईप्रतिको, भाइप्रतिको, स्वास्नीप्रतिको, लोग्नेप्रतिको अवधारणा फालिदिएँ, मात्र म त्यहाँ काम गर्छु, आवश्यक काम गर्छु।
र मैले कुनै बुझाइ, कुनै आग्रह दुराग्रह राख्दिनँ भनेपछि त्यहाँ जे बाँकी हुन्छ that is unconditional love. के अरे? अनि जहाँ अनकन्डिसनल लभ हुन्छ त्यहाँ मात्रै चाहिँ श्रीमती फक्रिन थाल्छ, फेरि फेरि जवान हुन्छन्, छोराछोरी एकदमै फ्रेस हुन्छन्, महसुस हुन्छन्, सबै परिवारका मान्छेहरू फ्रेस हुन्छन्। जस्तै तपाईँले फुल रोप्दाखेरि या चाहिँ कुनै प्लान्ट बिरुवा रोप्दाखेरि पनि त्यसलाई हामीले माथिबाट यसरी थिचेर राख्यो भने ऊ माथि आउन सक्छ? सक्दैन। उसलाई चाहिँ खुल्न दिनु, फुल्न दिनुको लागि मैले हात हटाउनु पर्दैन। म के भन्छु भन्नाले यसरी थिचेर बढ न यार बढ, त नबढेकोले मलाई साह्रै दुःख छ है। सबैको हामी विकास चाहन्छौँ यसरी छोपेर, राइट? यसरी छोपेर विकास चाहन्छौँ। अनि विकास कहिले हुँदैन उनीहरू, अनि गाली गर्छौँ जति भने पनि यिनीहरू सुध्रिएन। अरे यार, यिनीहरू नसुध्रिनुको मतलब तपाईँ उनीहरूलाई चेन्ज गर्न चाहनुहुन्छ, त्यस कारण सुध्रिँदैनन्। हात हटाओ है, ऊ आफै फक्रिन्छ। अनकन्डिसनल लभ, त्यसलाई साहस गर्नुपर्छ। मैले भने नि ट्रान्सफर्मेसनको लागि अल you need it, पारिवारिक ट्रान्सफर्मेसन, साथीभाइको बिचमा ट्रान्सफर्मेसनको लागि, ट्रान्सफर्मेसन भनेको परिवर्तनको लागि के चाहियो? साहस चाहियो। त्यो साहस के त भन्नाले बिना आग्रह प्रत्याग्रह, बिना बुझाइ उनीहरूसँग व्यवहार गर्नु। Is it possible or not? यो त प्रयोग गर्ने कुरा हो, प्रयोग गर्ने कुरा हो कि कुनै पनि मान्छेले एउटा साहस चाहिँ गर्नै पर्छ यदि जीवनलाई परिवर्तन गर्ने हो भने। त्यो के त कम्तीमा परिवारबाट सुरु गर्नुहोस्, साथीभाइबाट सुरु गर्नुहोस्। मेरो साथीसँग मैले बुझाइ फालेर उसँग भेट्छु, व्यवहार गर्छु, बस। Then you feel freedom. उनीहरूको पनि विकास, उनीहरू विकास भएपछि तपाईँको पनि विकास, राइट? त्यसकारण ह्युमन ट्रान्सफर्मेसन्सको लागि फेरि पनि तपाईँले साहस बललाई प्रयोगै गर्नुपर्छ। त्यो साहस बल के त भन्नाले साथीहरूसँग, यो साथी र परिवारबाट सुरु गर्नुहोस्। अब संसारमा यो सकिन्छ सकिँदैन अहिले क्वेसन नगर्नुहोस् है। अहिले परिवार त बचाउनु पर्यो, परिवारमा त प्रेम चाहियो, किनकि परिवार ठिक भयो भने चाहिँ सबभन्दा बढी खुसी हुने ठाउँ त्यही हुन्छ, अनि परिवार दुखी भयो भने सबभन्दा बढी दुःख ल्याउने ठाउँ त्यही हुन्छ। अघि एकजना मित्रले सोधे कि पल पल कसरी खुसी हुने? पल पल खुसी हुनुको लागि यो जति पनि बुझाइ छ स्वाट्ट फाल्यो भने जे बाँकी रहन्छ त्यो खुसी नै खुसी हुन्छ, राइट? मलाई पल पल दुःख कसले ल्याउँछ त? बुझाइले होइन। एकचोटि फेरि पनि मलाई पल पल उसलाई भेट्न साथ गाह्रो हुन्छ, किनकि ऊप्रति मेरो बुझाइ छ। बुझाइ नभएको भए त गाह्रो हुँदैन नि। हेरे पनि आनन्द, छोए पनि आनन्द, बसे पनि आनन्द, उठे पनि आनन्द, पल्टे पनि आनन्द, जे गर्दा पनि आनन्द आउने मान्छेसँग मलाई गाह्रो भइरहेछ, किनकि बुझाइ ठिक छैन क्या। होइन, साथीभाइ भनेको त्यो होइन जसलाई हेर्दा आनन्द आउँछ, जसलाई छुँदा आनन्द आउँछ, अँगालो हाल्दा आनन्द आउँछ, हात समाउँदा आनन्द आउँछ, उड्दा आनन्द आउँछ, कुद्दा आनन्द आउँछ, सँगै यात्रा गर्दा आनन्द आउँछ, सँगै उड्दा आनन्द आउँछ, सँगै सुत्दा आनन्द आउँछ। Can you imagine? त्यस्तो मान्छेसँग म झगडा गरेर बसिरहेको छु जसको कि कण कणमा आनन्द छ, त्यसलाई साथी भनिन्छ, राइट? अनि उसँग म सबभन्दा बढी झगडा गर्छु, किन त भन्नाले मेरो बुझाइ छ क्या त्यहाँ बिचमा, उसले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, फेरि उसले भविष्यमा यो गर्ला कि ऊ गर्ला कि, यो माया कति दिन टिक्ने हो भनेर प्रश्न गर्नासाथ कति दिन होइन कति एक क्षण पनि टिक्दैन। त्यसकारण यो जम्मै बुझाइ छ नि, विदाउट बुझाइ म खाली भएर, जसरी बाँस पनि तब मात्रै बाँसुरी बन्छ जब ऊ खाली बन्छ क्या, राइट? बाँस तबै मात्रै बाँसुरी बन्छ जब त्यो खाली बन्छ। त्यस्तै हाम्रो जीवन पनि पवित्र त्यो बेला मात्रै बन्छ जब हामी हाम्रा साथीभाइ सबैलाई बिना बुझाइ व्यवहार गर्न सक्छौँ। यदि बुझाइ आउँछ अब पनि त्यो बुझाइलाई नसमाउने कि, बुझाइ त आउँछ, यसले यसो गर्नुपर्ने भन्ने बुझाइ आउन छोडिदियो, टाउको हल्ला, फेरि यसले यसो गरिदियो, राइट? अब बुझाइ आयो कि बुझाइ आयो, बुझाइ यो त देखाउनलाई भनेको त्यस्तो गर्न त पर्दैन। तर मनमा नै कोही मान्छेसँग भेट्नासाथ बुझाइ आउँछ, बुझाइलाई बाइपास गर्दै जाने, बाइपास गर्दै जाने। यसलाई साहस चाहिन्छ भनेको यहीँनिर क्या, यसलाई नै साहस चाहिने हो। मैले हरेक बुझाइलाई पक्ड्यो भने त्यसले प्रेम समाप्त पारिदिन्छ, सम्बन्ध समाप्त पारिदिन्छ। तर मैले बुझाइलाई फाल्न सकेँ भने जे बाँकी रहन्छ त्यो प्रेम हो, त्यो अनकन्डिसनल लभ। फेरि पनि जब मेरो आफ्नो जीवनमा आउँछु, जीवनप्रति मेरो एउटा बुझाइ हुन्छ, त्यही बुझाइको कारणले गर्दा के हुन्छ, मेरो जीवन नर्क बनिदिन्छ। मान्छेले सोध्छन् what is life? हो, यही प्रश्नले तपाईँलाई डुबाइदिन्छ। होइन, जिन्दगी त्यो प्रश्नलाई फालेपछि मात्रै हुन्छ। Can you imagine it? त्यसकारण बिना प्रश्न जीवनप्रति अनि परिवारप्रति बिना बुझाइ, आफूप्रति बिना प्रश्न, यो केसमा है, यो मामलामा, अनि परिवारप्रति बुझाइलाई अलग राखेर जब मैले व्यवहार गर्छु, त्यो व्यवहार गर्ने जब म साहस गर्छु, त्यही दिनमा मेरो जिन्दगी ट्रान्सफर्मेसन सुरु हुन्छ, परिवर्तन सुरु हुन्छ, स्वर्ग बन्न थाल्छ। किनकि सारा कुरा कि तपाईँलाई किन चाहियो? आनन्द चाहिएको होइन, खुसी चाहिएको होइन, शान्ति चाहिएको होइन, प्रेम चाहिएको होइन, चैन चाहिएको होइन। काम त यो सबै कुरा प्रेम, चैन, आनन्द बुझाइले रोकेको छ। बुझाइको जानासाथ त्यो सबै फर्कन्छ। फर्केपछि काम त म अघिभन्दा डबल गर्छु। Thank you, thank you.